घटना, विचार, कला, समग्र खबरका लागि निकास खबर टिभी हरपल तपाईसँग। Subscribe now and click the bell icon.
बजाएर उद्घाटन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो दीप प्रज्वलनबाट अब हाम्रो आजको कार्यक्रमको उद्घाटन हुन गइरहेको छ। पक्कै पनि यो दियोले शुभ साइतको सङ्केत गर्दछ। पक्कै पनि यो शुभ कार्यक्रमको शुभ साइत हामी गरिरहेका छौँ। यो दीप जस्तै सुन्दर यो ज्योति सुन्दरता अनि यो दीप जस्तै शक्ति हाम्रो यस उज्यालो पनि यस हाम्रो तामाङ सोसाइटीमा पनि पर्न जाओस्, तामाङ समाजमा, तामाङको रीतिरिवाजमा पनि पर्न जाने हाम्रो विश्वास रहेको छ। पक्कै पनि दियो पक्कै पनि एउटा शुभ साइतको सङ्केत रहेको छ। त्यसैले हामीले शुभ कार्यको शुभ उद्घाटन दियो दीप प्रज्वलनबाट गरिरहेका छौँ। कृपया ताली बजाएर सहयोग गरिदिनु। औपचारिक रूपमा भने अब म यस कार्यक्रममा आउनुभएका आदरणीय अतिथिज्यूहरूका निम्ति छिटो मिठो स्वागत मन्तव्य राखिदिनु हुन म नेपाल तामाङ घेदुङ नगर अध्यक्ष आदरणीय श्री सिद्धार्थ लोप्सनज्यूलाई।
प्रमुख मेयर ज्योज्यो सुरेश खनाल ज्योज्यो, थेह्रङ् लसीन तिनीला विशिष्ट अतिथिला मुल डोन्बो नेपाल तामाङ घेदुङ केन्द्रीय सदस्य अर्जुन योन्जन आले, थेह्रङ् लसीन तिनीला विशिष्ट अतिथि डोन्बो ज्योज्यो निजगढ नगरला युवाला ढोकढोकी ज्योज्यो पेमा सिद्धि ज्योज्यो। स्वागतम भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
चुरी तिनीला गेताङरी झोन्गबा सम्पूर्ण ज्योज्यो आले नाना आङा जम्मानदा सर्वप्रथम लस्सो फ्याफुल्ला ज्याबा ढन्बा मुला। तिनीला गेताङला चु सोनाम ल्होछार सबैलाई यो सोनाम ल्होछारको तर्फबाट हृदयदेखिको म टेकबहादुर लामा तथा वडा नम्बर 8 को तर्फबाट सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। री झोन्गबा जम्मान तिनीला दिनग्यामसे य्हाङसे सेमग्यामसे तिगै न तिगै छार उद्देश्य किन्सी य्हाङदा समृद्ध नेपालला समृद्ध नागरिकला हिसाबसे विभिन्न तह तब्कारी दोबारी य्हाङसे सेमनारी किन्से अनुरोध लला भिसम य्हाङसे शिक्षा र सिपरी अगाडि बढब तइ। य्हाङला जत्तुगु कोल्दु जम्मानदा सिपदेन शिक्षारी अग्रसर लसी भोर्गे र थेला लागिरी ङा वडा अध्यक्षला हैसियतसे ह्राङनीला कोल्दुगु हलाइदा आर्थिक कारणसे पढब लबारी जति गाह्रो तबा मुसम निजगढ वडा नम्बर 8 ला गौरीशंकर 8री म्यानेजमेन्ट साइन्स देन 10 दोना पढब लबारी हलाइदा समस्या मुसम ङादेन सम्पर्क लसे ङा सहयोग लबारी तयार मुला। भिबगेन य्हाङ जम्मानसे य्हाङला तामाङ दुगु छोर्सी दारेम ङन्से पढब आलनी कि चु दुःख याङ्मुजिम भिसी छोर्सी जम्मान दा शिक्षा सिपरी अग्रसर तसी जनचेतना से राजनीतिक रूपसे अगाडि बढब तसे भिसी ङाग्यामसे ह्राङनीदा अनुरोध लबगेन देबेन लास्टरी जम्मानदा ज्यबा डन्बा मुला भिसी ङाला दुई शब्द अन्त्य लला। थुजेछे, लस्सो फ्याफुल्ला।
जिल्लाला चाहिँ य्हाङला चु जिल्लाला ग्याल्बो सूर्यबहादुर ग्लानजी, ग्याल्बो लीला छामे खनालज्यू, ज्योज्यो आले नाना आङागदे, य्हाङला सुरक्षाकर्मीला एसपी र दुवै डिएसपीहरूलाई।
सोनाम ल्होसार विशेष बृहत् सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष तामाङ घेदुङ संघका जिल्ला अध्यक्ष तथा यसै निजगढ नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष सूर्य घलानज्यू, त्यसै गरेर आजको यस कार्यक्रमका विशेष प्रमुख अतिथि निजगढ नगरपालिका नगर प्रमुख सुरेश कुमार खनालज्यू, त्यसै गरेर आजको यस कार्यक्रमका विशिष्ट अतिथि तामाङ घेदुङ संघ केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरेर निजगढ नगरपालिकाका 8 नम्बर 10 नम्बर का वडा अध्यक्षज्यूहरू चाहन्छु। आज यो यस कार्यक्रम हुन त सोनाम लोसार भव्यताको रूपमा मनाउन गइरहेको छ। विशेष गरेर यो हिजोको दिन भए पनि हिजोलाई सम्झना गर्दै आजको दिन यस कार्यक्रम राखिएको छ। र हुन त तपाईहरूलाई यहाँ सांस्कृतिक कार्यक्रम हेर्नको लागि, नाचगान हेर्नको लागि हतार भइराखेको छ। आजको यस कार्यक्रममा धेरै भाषण गर्नुभन्दा पनि तपाईहरूले नाचगान नै खोजिरहनु भएको छ, मैले बुझेको छु। तर पनि यस कार्यक्रमलाई जुन निजगढ नगरपालिकामा जनप्रतिनिधिहरू चुनिएर आइसकेपछि एउटा विभिन्न भाषा, धर्म, संस्कृति सबैले आफ्नो आफ्नो संस्कृतिलाई पहिचान गर्नको लागि विशेष कार्यक्रमहरू राख्दै आइरहेको हामीले थाहा पाएका छौँ। हरेक कुरामा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दा हामीलाई धर्म भाषाले पनि एउटा अनुशासित बनाउँछ, आफ्नो संस्कारलाई जोगाउँछ र वर्षै पछि यस कार्यक्रम गरेर हामीलाई यहाँ उपस्थित हुने अवसर दिनुभएको छ। त्यसको लागि पनि यो आयोजक संस्थाहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र अघि हाम्रो वडा अध्यक्षज्यूहरूले नि भन्नुभएको छ, शिक्षामा अगाडि नबढिकन कुनै पनि विकासको कामहरूमा हामी अगाडि जान सक्दैनौँ। सबभन्दा पहिलो विकास भनेको हामी शिक्षित हुनु हो। त्यसले गर्दा शिक्षाविहीनको विकास काम लाग्दैन। अहिले निजगढ नगरपालिकाले प्राविधिक शिक्षाहरूमा जोड दिँदै अहिले नगर स्तरमा भएर बिस्तारै मावि स्तरहरूमा सबैतिर प्राविधिक शिक्षाहरू जोड्न लागिरहेको छ। र त्यसै गरेर त्यही शिक्षाको अवसरहरू लिनको लागि हाम्रा छोराछोरीहरूलाई हामीले शिक्षित बनाउन जरुरी छ। हिजोको र जस्तो यो कार्यक्रमहरूले कुनै यहाँ घटनाहरू भयो, विवादहरू भयो भनेदेखि नराम्रो सन्देशहरू नजाओस् भन्दै तपाईहरू अनुशासित भएर राम्रो सन्देश दिँदै यस कार्यक्रमलाई सफल बनाउनुहुन्छ भन्ने शुभकामना दिँदै र सबैमा सोनाम लोसारको पर्वको शुभकामना दिँदै सबैलाई विकासमा मन जाओस्, नगरपालिकाले गरेका कार्यक्रमहरूमा सबैको सहयोग रहोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
पति यसै वडा निजगढ नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष भाइ सूर्य घलानज्यू, यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि निजगढ नगरपालिकाका उपप्रमुख लीलादेवी लामिछाने खनालज्यू, यसैगरी मञ्चमा आसीन विशेष अतिथि नेपाल घेदुङ संघ केन्द्रीय कार्य समितिका सदस्य अर्जुन योन्जनज्यू र मञ्चमा आसीन निजगढ नगरपालिका अन्तर्गत 13 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, घेदुङ संघका केन्द्रदेखि जिल्ला कार्य समिति र स्थानीय समितिका विभिन्न तह र तबकामा रहनुभएका साथीहरू र निजगढका सामाजिक व्यक्तित्वहरू र यहाँ उपस्थित कलाकार भाइ बहिनीहरू अथवा मित्रहरू र यहाँ उपस्थित आज यस वृहत सांस्कृतिक कार्यक्रममा पाल्नुभएका तमाम यो वृहत एउटा रमाइलो अवसरमा आउनुभएका बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार सँगसँगै लासो फ्याफुल्ला के अरे टक्राउँदै म आफ्नो मन्तव्य केही राख्न चाहन्छु। सर्वप्रथम त यो सोनाम लोछार 2077 लाई मनाइँदै गर्दा यसलाई गाई वर्ष पनि मानिन्छ भनिन्छ। मैले बुझ्दै गर्दा वर्ष दिनभरिको चाहिँ थकान मेट्ने अवसरको रूपमा अथवा कृषि क्षेत्रमा विगतमा कृषि क्षेत्रमा लाग्दै गर्दा कृषि बाली भित्राएर मनाइने चाडको रूपमा यसलाई मानिन्छ भन्ने मैले बुझेको छु। र जे भए पनि यो चाडले हाम्रो तामाङ समुदाय, विशेष गरी तामाङ समुदायहरूले मान्ने यो विशेष चाड र यो चाड पर्वबाट तामाङ समुदाय सँगसँगै यो निजगढ नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न धर्मावलम्बी जात जातिहरूको सबैको कल्याण होस्, सुख शान्ति होस्, सबैको दीर्घायु होस्, सबैको मनले चाहेको कुरा पुरा गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी आज तपाईहरू यो चाड सँगसँगै रमाइलो मनाउनै आउनुभएको हो। यहाँ विभिन्न कलाकारहरू लाइनबद्ध हुनुहुन्छ सांस्कृतिक कार्यक्रमकै लागि, गाउनेकै लागि, नाच्नेकै लागि। सर्वप्रथम त यो सोनाम ल्होछारको मर्म भनेकै तामाङ समुदायको संस्कृतिको जगेर्ना गर्नु हो। कि मलाई याद छ निजगढमा आज यो टोपी तामाङ समुदायको पहिचान, त्यसै गरी एउटा ड्रेस लगाएर यहाँ साथीहरू धेरै बस्नु भएको छ। यो पनि निजगढमा देखिएको थिएन। मलाई एक दिन याद छ, बुद्धिमान तामाङ यहाँको त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो। पठन पाठनमा बजेट छुट्याइयो, तर यो हाम्रो वार्षिक मतलब चाहिँ जुन पढाइको वार्षिक क्यालेन्डर अनुसार चाहिँ हामीले लागू गर्न सकिँदैन। अब आउने आवादेखि चाहिँ पठन पाठन पनि तामाङ भाषाबाट चाहिँ सञ्चालन गर्ने हामीले अभियान लगेका छौँ। तपाईँहरूलाई मैले जानकारी गराएँ। त्यसै गरी शिक्षा क्षेत्रमा हेर्नुहोस्, अघि यहाँ धेरै उपमेयरजीले भन्नुभयो, वडाध्यक्षजीले भन्नुभयो कि जबसम्म हाम्रो चेतना खुल्दैन भन्ने गरिन्छ। तलतिर जानुहोस्, खस बाहुन भन्छन्, मासतिर आउनुहोस्, नाक चुच्चे पनि भन्छन्, छन् त्यो भन्ने चलन छ, केही व्यक्तिहरू भन्छन् पनि। र काहीँ यहाँ पनि हेर्नुहोस् तपाईँ, यो निजगढ नगरपालिकामा बहुसङ्ख्यक 51% तामाङ बाहुल्य भएको ठाउँ, तर हेर्दै जाँदाखेरि खनालै बाहुनै बाहुन, मेयर पनि बाहुन भएको छन्, उपमेयर पनि बाहुन भएको छन्। अचम्म पनि लाग्दो होला। तर यो सबै चेतना, शिक्षा, आफ्नो लगनशीलता चाहिँ भयो भने कसैले पनि कसैलाई काट्न सक्दैन, कुनै जात जातिलाई हरण गर्न सक्दैन, अथवा यो जाति चाहिँ मतलब चाहिँ यो जातिले हामीलाई हस्तक्षेप गर्यो कि भन्ने कुरो कहिले पनि रहँदैन। त्यसले गर्दाखेरि अघि नै यहाँ कुरा उठिसकेका छ, आफ्नो बालबच्चा अहिले स्कुलहरूमा निःशुल्क छ, पठन पाठन निःशुल्क छ, किताबमा निःशुल्क छ। आफ्नो बालबच्चालाई पठन पाठनमा जोड दिनुहोस्, उसलाई सचेत नागरिक बनाउनुहोस्, एउटा इमान्दार नागरिक बनाउनुहोस्, लगनशील नागरिक बनाउनेमा हामी सबै लागौँ। लाग्दै गर्दा किन परिवर्तन हुँदैन, किन त्यो ठाउँमा पुगिँदैन भनेर मैले एउटा तपाईँहरूलाई जुन उहाँहरूले दिनुभएको सुझाव जस्तै अहिले हरेक स्कुलहरूमा चाहिँ पठन पाठन फ्री छ तपाईँहरूलाई, त्यसपछि गएर शिक्षक किताबै फ्री छ, तपाईँहरूले अहिले तिरे पनि पछि फिर्ता हुन्छ त्यो पैसाहरू। त्यतिसम्म नगरपालिकाले एउटा टेवा, किनभने एउटा निजगढ नगरपालिका अन्तर्गत अझ भन्नुपर्दा यो रतनपुरी बेल्ट जहाँ कि हाम्रो चारवटा वार्ड छ, चारवटा वार्ड मध्येमा अलिकति सुगम भनेको 10 नम्बर र चाहिँ 11 नम्बर पर्छ भने अझ 12 र 13 का भूभागहरू त अझ दुर्गमै भने पनि हुन्छ। त्यस्तो ठाउँलाई निजगढ नगरपालिकाले उकास्न अगाडि बढाउनको लागि कुनै पनि कदम पछाडि हट्दैन। हाम्रो आय स्रोत, हाम्रो क्षमताले भ्याएसम्म परिवर्तन पनि भएकै छ। हामी जननिर्वाचित भएर आइसकेपछि यो निजगढ नगरपालिकाको तपाईँ हेर्दै जानुहोस्, हिजोको दिनमा के थियो, आज यो 3 वर्ष 3.5 वर्षको दौरानमा विकास, चाहे शिक्षा क्षेत्रको कुरा गर्नुहोस्, चाहे कृषि क्षेत्रको कुरा गर्नुहोस्, रहेको छु। त्यसले गर्दा यो कार्यक्रमबाट आज हामीलाई बोलाई यो आयोजक कमिटीलाई जुन मुरी मुरी धन्यवाद दिन चाहन्छु, जुन बोलाउनु भयो। फेरि पुनः सबैको सुस्वास्थ्य, दीर्घायु र अर्थतन्त्र पनि बलियो रहोस्, सबैको कामना परिपूर्ति होस् भन्ने शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद, नमस्कार।
जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि म आग्रह गर्न चाहन्छु। र यो आग्रह सँगसँगै 2857 लाङ मे सोनाम ल्होछारको अवसरमा सोनाम ल्होछार विशेष सांस्कृतिक कार्यक्रम 2077 कार्यक्रमको सभापतित्व गरिरहनुभएका नेपाल तामाङ घेदुङ जिल्ला कमिटी बाराका अध्यक्ष तथा निजगढ नगरपालिका वडा नम्बर 13 का निर्वाचित जनप्रतिनिधि तथा युवाहरूको ढुकढुकी जुझारु मेरो मित्र सूर्य घलानज्यू। यो राष्ट्रले मान्ने पर्व राष्ट्रिय पर्व हो। यो राष्ट्रिय पर्व यो देशको राष्ट्रिय पर्व सोनाम लोछार हो भनेर यहाँहरूले बुझ्नको लागि म जानकारी दिन चाहन्छु। र यो हामीले उद्घोष गरेर राष्ट्रिय पर्व भनिराख्दाखेरि आज देशका शासकहरूले, राज्यले हेर्ने दृष्टिकोण, गर्ने व्यवहारहरू अलिक फरक पाएको अवस्था छ। आज तामाङ समुदायको मात्र अघि भनेर जानुभयो, स्थानीय तहकै मेयर साहबले पनि तामाङ समुदायको यो सोनाम लोछार भर्खर भर्खरदेखि मात्रै मानिआएको कुरालाई उहाँले उल्लेख गरेर जानुभयो। तामाङ समुदायको यो भर्खर भर्खर मात्र मानेको होइन, यो हजारौं वर्ष अगाडिदेखि तामाङले यो मौलिक संस्कार संस्कृति मानिआएको इतिहास सर्वविदितै छ। यहाँहरूलाई जानकारी नहोला, तर हामी तामाङ इतिहास तामाङ दोङ्ग्रा पल्टाएर हेर्ने हो भने हजारौं वर्ष चाहिँ तामाङको इतिहास यो लोछार मानेको अवस्था छ। जसरी राष्ट्रिय पर्व, महान पर्व, महान चाड दसैँ तिहार भनेको छ, त्यसको भन्दा पनि पुरानो सभ्यता र इतिहास बोकेको पर्व सोनाम लोछार हो भनेर म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसैले हामीले गर्व गर्नुपर्ने कुरा, हामीले एउटा खालको सम्मान गर्नुपर्ने कुरा, यो लोछार मात्र सांस्कृतिक परम्परा मात्र नभएर, यो नाचेर र गाएर मात्रै मनाउने चाड नभएर यसको धार्मिक महत्व बोकेको पर्व पनि भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज धेरै तामाङ समुदायमा म पुगिराख्दाखेरि, तामाङहरूको गाउँ गाउँमा, बस्ती बस्तीमा, विभिन्न जिल्लाहरूमा पुगिराख्दाखेरि तामाङ समुदायले लोछारलाई त मनायो, तर चोक चौडा र यो चौडीमा स्टेजमा मात्र सीमित गरेर लोछारलाई राखेको अवस्था पनि हाम्रो गाउँ गाउँमा त्यो अवस्था बुझिराखेको छु। मैले अघि यहाँ निजगढकै साथीहरूसँग बुझेँ, बाफरे यहाँ त बडो तामझामका साथ तपाईँहरूले यो सोनाम लोछारलाई मनाउन खोज्नु भएको छ। मलाई अत्यन्तै गर्व लाग्यो, खुसी लाग्यो। तर यहाँ हाम्रो घरमा चाहिँ लोछार भित्र कि भित्रेन, हाम्रो गाउँघरमा चाहिँ लोछार मनाएको छ कि छैन भनेर सोधेको, गाउँमा त अलिक छिर्नै पो बाँकी छ रे भन्ने पनि खबर आयो। त्यसो हो भनेदेखि म तपाईँलाई भन्न चाहन्छु, याङसे मिहिनाङ्री मुइलास्या धार्नी धार्नी लासी मान्छेला लासी सुकुटी लासी इष्टमित्र पाहुना दा ख्वामुलानी थेराङ्न लासी चु लोछार्दै मनब लादोला विवाह राङ्निदा जानकारी पिन्ना हैन। जसरी हामीले त्यो पर्वलाई मनाइराखेका छ, त्यसरी नै यो पर्वलाई पनि हामीले मनाउन सकिन्छ। ठुलोबाट टीका लगाएर आशीर्वाद, मोलम आशीर्वाद लिएर चाहिँ आफ्नो इष्टमित्र पाहुनाहरूलाई चाहिँ बोलाएर खुवाउने, आशीर्वाद दिने, शुभकामना दिने दिन पनि यही सोनाम लोछार हो भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी अर्काको संस्कृतिमा नाच्न जान्ने, अर्काको भाषा बोल्न जान्ने, अरूको धर्म बोल्न जान्ने, अनि आफ्नै तामाङको मौलिक पर्व नजान्ने, आफ्नै भाषा नजान्ने, आफ्नै अधिकार र पहिचान नजान्ने त्यो तामाङ कस्तो तामाङ हुन सक्छ? कहिले संघीय समाजवादी फोरम पनि बनाएको छ हाम्रै गाउँको तामाङहरूले। हो, म उहाँ साथीहरूलाई भन्न चाहन्छु, तपाईँले पार्टीको विचार सिकाइराख्दाखेरि, पार्टीको नीति सिकाइराख्दाखेरि तपाईँको मौलिकताको कुरालाई तपाईँले त्यो पार्टीभित्र कतिको खोज्यो भन्ने कुरा पनि छ। अघि मैले भने, राष्ट्रले, हामीले भनिराखेका छौँ घेदुङले यो राष्ट्रिय पर्व हो, तर राष्ट्रले हाम्रो पर्वमाथि, हाम्रो अस्तित्वमाथि प्रहार गरेको अवस्था छ। यो किन प्रहार गरेको अवस्था छ? अनि तपाईँ राजनीति गर्ने कार्यकर्ताले बुझ्नुपर्ने कि नपर्ने? अब हामीले कहाँबाट उठाउने यो कुराहरू भन्दाखेरि तपाईँ हामी जहाँ छ त्यहाँबाट उठाउने, तपाईँ हामी जुन स्थानमा छ त्यही स्थानबाट हाम्रो कुराहरू उठाउनको लागि पनि म आग्रह गर्छु। यहाँ म विभिन्न पार्टीसँग आस्था राख्ने, विचार राख्ने साथीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँको पार्टीको ब्यानरमा, तपाईँको पार्टीको झन्डाले मलाई लाग्छ नेपालको महान पर्व भन्ने, राष्ट्रिय पर्व भन्ने यी चाडहरूमा फल्ना फल्नाको उपलक्ष्यमा शुभकामना आदान प्रदान गरेको हामीले थुप्रै देखेका छौँ। त्यो शुभकामना आदान प्रदान गरेको कार्यक्रममा हामीले नै हाम्रो मान्छेलाई डाकी डाकी लौ यो महान पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी बनौँ भनेर हामीले भनिराखेका छौँ। म त्यो पार्टीको साथीहरूलाई भन्छु, तपाईँको त्यो पार्टी, त्यो झन्डाले लोछारको शुभकामना आदान प्रदान गरे कि गरेन?
यो पार्टीले लोछारको शुभकामना आदान प्रदान गर्नुपर्ने कि नपर्ने भन्ने कुरा छ। त्यसैले म सिङ्गो यदि तपाईहरू राजनीतिक आस्था 57 लाङलो अथवा मे सोनाम लोछारला मोखुम तामाङ ज्योज्यो आले नाना आङादा दोसिन फेरिन छारगै मानगै सेमसे मानबा जम्मन छोगै बिसिमम लोछारला ज्याबडानबा शुभकामना हस्त थुचिचे लासो फ्याफुल्ला जय तामसोलिङ।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी, साथै विशिष्ट अतिथि नेपाल तामाङ घेदुङ संघीय उपाध्यक्ष श्री अमिर मोक्तानज्यू र यसै कार्यक्रमका विशिष्ट अतिथि संघीय केन्द्रीय सदस्य अर्जुन योन्जनज्यू र मिडियाकर्मीज्यूहरू, पत्रकार मित्रहरू र यसै कार्यक्रममा सुरक्षाको भूमिका निभाइरहनुभएका सम्पूर्ण सुरक्षाकर्मी मित्रज्यूहरू र यसै कार्यक्रमलाई एकदम सफलतापूर्वक मनोरञ्जन दिनुको लागि आउनुभएका सम्पूर्ण मेरो आदरणीय कलाकार मित्रज्यूहरू, साथै म धेरै कुरा गर्न चाहन्न किनकि प्रमुख अतिथि विशिष्ट अतिथिहरूले धेरै राम्रो राम्रो कुरा गरेर जानु भइसकेको छ। म त्यही कुरालाई दोहोऱ्याउन चाहन्न। त्यसैले यहाँ अघि अग्रजज्यूहरूले भन्नु भइसकेको छ, तामाङको छोराछोरीहरूलाई चाहिँ नाच्न र गाउनलाई मात्रै आउँछ रे, हुन पनि हो। त्यसैले म धेरै कुरा गर्नुभन्दा पनि मेरै वडामा हामीले बृहत सांस्कृतिक कार्यक्रम गरेका थियौँ भने यसपालि पनि 7 जना तामाङ वडा अध्यक्षहरू हुनुहुन्छ। हामीले कार्यक्रम गर्न पर्यो भने अरू व्यक्तिहरूलाई हात जोडेर लौ न हाम्रो सोनाम लोसार कार्यक्रम छ, तपाईहरुले सहयोग गरिदिनु पर्यो भनेर हामीले हात फैलाएर मागेर हिँड्न पर्ने अवस्था आएको छ। कति दुःखको कुरा छ। त्यसैले यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडाका दाजुभाइ दिदीबहिनीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने, हिजो तपाईहरूले जुन बनाएका जुन वडा प्रमुखहरू हुनुहुन्छ, जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँले आफ्नो चाडको लागि, आफ्नो कार्यक्रमको लागि किन तपाईँहरूले योजना माग्न सक्नु भएन? दुःख लाग्छ। म नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिको अध्यक्षको हैसियतले मैले पोहोर पनि बजेट हालेको थियो, यसपालि पनि मैले नै बजेट हालेको छु। र अरू वडा कुनै पनि वडाले हाम्रो तामाङहरूको महान पर्वको लागि एक रुपियाँ पैसा वडाबाट कसैले छुटाएको अवस्था छैन। कति दुःख लाग्छ। अनि हामी के भन्ने गर्छौँ, जहिले पनि छेत्री बाहुन अगाडि भयो भन्ने, जहिले पनि छेत्री बाहुन अगाडि भयो भन्ने, तर हामीले आफ्नो अधिकार कोही प्रयोग गर्न सकेको। म यसै कार्यक्रम मार्फत यसै निजगढ नगरपालिकाका तामाङ वडा अध्यक्षहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने, आगामी आउने दिनहरूमा हामी अरूसँग हात फैलाएर हाम्रो तामाङ लोसारलाई मनाउनको निमित्त अरूलाई हात फैलाएर हिँड्न पर्ने अवस्था नआओस्। र तपाईहरूले पनि जुन मत दिएर पठाउनु भएको छ त्यो मतको अर्थमा तपाईहरूले आफ्नो कार्यक्रमको लागि सांस्कृतिक कार्यक्रम गर्नुपर्छ भन्ने पनि छैन, विभिन्न कार्यक्रमहरू गर्न सकिन्छ। तर हामी पनि अरू जाति जति सम्मान बराबर गरेर अगाडि बढ्नुपर्छ भन्ने मात्रै हाम्रो सोचाइ, हाम्रो भनाइ हो। यसलाई हाम्रो छेत्री बाहुन साथीहरूले अन्यथा नराम्रो नसोचिदिनु होला, किनकि आगामी आउने दिनहरूमा तपाई हामीले आफ्नो अधिकार, आफ्नो पहिचान, आफ्नो वेशभूषा यदि चिन्ह यदि सकेन भने हामीले नेतृत्व गरेर हिँडेको के अर्थ भयो? यस नेपाल तामाङ घेदुङ जिल्लाको अधिवेशन हुँदै गर्दा मैले सम्पूर्ण परिपाटीका साथीहरूलाई खबर गरेको थियो। योभन्दा अगाडिका साथीहरूले कसरी कार्यक्रम चलाउनु भयो त्यो मलाई थाहा भएन, तर म यस नेपाल तामाङ घेदुङमा अबद्ध हुँदै गर्दा कुनै पनि पार्टीलाई बाइस नगरिकन हामी पार्टी भन्दा पहिला सबभन्दा ठुलो के हो? हाम्रो आफ्नो तामाङ जाति हो। हाम्रो नेपाल तामाङ घेदुङ भनेको कुनै व्यक्तिको होइन, यो सारा नेपालीको साझा सङ्गठन हो। तर यहाँ के भइदियो, एक कार्यक्रमलाई पनि विफल तुल्याउनको लागि हाम्रै तामाङ साथीभाइहरू मान्छे रोक्ने काम गरेको थियो। तर मलाई भनेको थियो साथीहरूले, खबर नगर्नुहोस्, तपाईँको कार्यक्रम विफल पुर्याउन सक्छ भनेर भन्नुभएको थियो। तर तमाम यस निजगढ नगरपालिका भित्र छरिरहेका तमाम तामाङहरूले अब चिनिसक्नु भएको छ को कस्तो खालको मान्छे हो भनेर। त्यसैले मैले बृहत भेलाका साथ उँधो बाईसम्म जिल्लाको भेला गरेर जिल्लाले फेरि पनि मलाई नै अध्यक्ष बनाएर जिम्मेवारी मलाई दिनुभयो। किन दिनुभयो भने यो निजगढ नगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष सूर्य घलान कहिले पनि आफ्नो कर्तव्यदेखि पछि हट्दैन। उसले जुन कुरा, जुन एजेन्डा उसले बोकेर हिँडेको छ, त्यो एजेन्डालाई उसले सिद्धाएरै छाड्छ भनेर एउटा जिम्मेवारी दिएर चाहिँ मलाई यो फेरि पनि नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिको अध्यक्षको मलाई जिम्मेवारी दिनुभएको छ। तर म पनि मान्छे नै हो, म पनि मानव नै हो। त्यसैले यो नसोच्नुहोस् म ठुलो भयो भनेर, म कहिले पनि ठुलो छैन। म आफ्नो वडामा आफ्नो जनताको सेवाको निमित्त 24 घण्टा, यो दिन छैन यो रात छैन, म आउँदिन, म भ्याउँदिन, मलाई निन्द्रा लाग्यो, मलाई थाकै लाग्यो, म बिरामी छु भनेर भन्ने मेरो रेकर्ड छैन। यदि तपाईँहरूलाई कसैले गलत कुरा यदि तपाईँलाई कसैले भनेको छ भने त्यो भन्ने मान्छे मेरो अगाडि लिएर आउनुहोस्। किनकि म आराम गर्नलाई, म राजा बन्नलाई म जनप्रतिनिधि भएको होइन। तपाईँहरूको मुद्दालाई, जनताको समस्याको समाधानको निमित्त म अगाडि बढेको हो। समुदायको महान पर्व सोनाम लोछार मनाउनलाई 2 दिनको बिदा हामीले मिलाएको छु भने जस्तै तपाईँको तामाङ जातिको शिक्षाको कुरा आयो, हामी यहाँ के छौँ, नाच्नलाई हतार छ, हेर्नु हामीलाई यहाँ उफ्रिनलाई हतार छ, तर यहाँका वक्ताहरूले के कुरा बोलिरहेछ, हामी कहाँनिर चुकिरहेछ भन्ने कुरा उहाँहरूलाई पक्कै पनि ध्यान छैन। किनकि सोच्नुपर्छ, अब सधैँभरि अरूको मात्रै हामी गोठालो भएर हिँडेर हुँदैन। किनकि हामी स्वयं आफै पनि आफ्नो जिम्मेवारी लिएर अरूभन्दा कम भएर हिँड्नु हुँदैन भन्ने कुरा हामीले सोच लिएर हिँड्न सक्नु पर्यो। त्यसैले निजगढ नगरपालिकामा पनि पहिलो चरणमा साबिक रतनपुरीमा 1 देखि 8 सम्म तामाङ शिक्षा लागू गर्ने कार्यक्रम लिएर आउने व्यक्ति मै नै हो। मैले धेरै त्यहाँ जुधेको छु, त्यहाँ मैले धेरै आफ्नो कुराहरू राखेको छु। त्यस बावजुद यसपालि हामीले कोभिड-19 कारणले गर्दा हामीले शिक्षा अगाडि ल्याउन सकेन। तर 78 को पहिलो शैक्षिक सत्रको तपाईँ सुरुवातमै हामीले कार्यक्रम बनाएर अब प्रत्येक स्कुलमा 1 देखि 8 सम्म तामाङ शिक्षाको पनि पढाइ अब लागू हुनेछ। यहाँहरूलाई मैले यो कुरो जानकारी गराउन चाहेँ। साथै अब धेरै बोलिरहनु भन्दा पनि मैले आफ्नो यी भनाइहरूलाई मैले अन्त्य अन्त्य गर्दै फेरि पनि यस सोनाम लोछार विशेष सांस्कृतिक कार्यक्रम 2077 को सम्पूर्ण यहाँ उपस्थित महानुभाव बुवा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफ्नो आफन्त सबैमा सोनाम लोछारको हार्दिक शुभकामना दिँदै मैले मेरो भनाइहरूलाई यहाँ अन्त्य गर्दै एउटा सानो गीत गाउन चाहन्छु है। सानो गीत गाउन चाहन्छु म। मेरो माया छ भने त्यता कम्मर बाची नाच्नलाई आऊ यता, जय फुलको बासना नबोले नि हाँसिराखन। धन्यवाद। थुचुचे।
ल है, नमस्ते लस्सो। अब त गराउनु पर्यो है, अब त भएन, मेरो हात पुगिसक्यो, औपचारिक सकिसक्यो, अनौपचारिक सुरु भइसक्यो, अब रमाइलो गर्नुपर्छ कि होइन? तर भ्यालेन्टाइन डे आउँदैछ, म त एकदम सिङ्गल भयो के, डबल चाहियो कि चाहिएन? चाहियो नि। त्यसैले मैले ल्याएको छु, ल्याउन डबल छन् त हुनुहुन्छ, तर लुकेर बस्नु भएको छ होइन, सायद प्याक हुनुहुन्छ कि सोधौँ है त। ल है, आउनुहोस् आउनुहोस् मेरो साथी, आज मलाई सहयोग गर्ने। ओके, स्वागत गरौँ मेरो आजको कार्यक्रम।
घटना, विचार, कला, समग्र खबरका लागि निकास खबर टिभी, हरपल तपाईसँग। Subscribe now and click the